हेर्नुहोस् न, यो चाहिँ मेरो ड्रयर हो बेदीभित्र। ए साथीहरू, आज म धनी भएर आएको छु। नमस्ते बन। ए हेर्नुहोस् त साथीहरू, आज चाहिँ हामी यहाँ मोमो बनाउँदैछौँ।
र के भन्छ, त्यो बुहारी हेर्नु जाँदा चाहिँ त्यति बेला चाहिँ त्यस्तो गर्थ्यो अरे उहिलेको चाहिँ, अब अहिले जस्तो होइन। अन्त दुईजना साथीहरू गएछ अरे हो। अन्त त्यहाँदेखि चाहिँ एउटा गाउँदेखि अर्को गाउँ, त्यहाँ जाँदा चाहिँ दुईजना दिदीबहिनी थियो अरे हो। त्यहाँदेखि उनीहरूलाई चाहिँ बेलुका मजाले खानाहरू खानु दिएछ अरे, त्यहाँदेखि सुताएछ अरे हो। सुताएपछि चाहिँ राति आधा रातमा चाहिँ त्यो केटाहरू जसले चाहिँ बिहा गर्नुको लागि चाहिँ अब केटी हेर्नु गएको, अब प्यारेन्ट्सले भने जस्तो अब सिधै हात कि त हात छाम्नु भएको छैन, निदाइरहेको बेलामा चाहिँ राति छाम्नु भनेको अरे हो।
आज चाहिँ म यहाँ काम गरेर थाकेर हत्तु हैरान भयो, धुलै धुलो भएर भर्खर नुहाइसकेको अनि केस सुकाइरहेको छु, हेर्नुहोस्। अनि आजको भ्लग चाहिँ एकदम ढिलो सुरु गरेँ, दिउँसो सुरु गर्दैछु, किन भन्दा काम बेसी भएर, प्लस म चाहिँ अलिक बिसन्चो भएँ नि त। के भयो भन्दा चाहिँ हिजो अस्तिको भ्लगमा पनि तपाईँले थाहा पाइसक्नु भएको छ, मेरो चाहिँ यो दाँत दुखेर यति बेसी दाँत दुख्दैछ। अनि दाँत दुखेको कारणले चाहिँ, दाँत दुखेकोले गर्दाखेरि चाहिँ नि यति साह्रो बिसन्चो भयो कि अन्त अघि चाहिँ म दिउँसो लन्च खाइसकेर चाहिँ एउटा पेन किलर खाएँ। पेन किलर खाएर चाहिँ अलिक जाति भएर अलिकति घर सफा गर्ने कामहरू गरेँ। त्यहाँदेखि चाहिँ अहिले नुहाएको नि। यति साह्रो बिसन्चो भएको साथीहरू, आम्मामामामा, दाँत चाहिँ दुखेर दुखेर, दाँत दुखेर यो साइड डल्लै मेरो यो आँखा, यो सबै दुखिरहेछ, यस्तो सबै दुखिरहेछ। अनि तपाईँहरूलाई म अलिकति उयो देखाउने चाहिँ, हिजोको भ्लगमा तपाईँहरूलाई मैले देखाएको थिएँ यो क्रकरी युनिटको विषय लिएर। यहाँ अलिक फाका फाका भएको देखाएको थिएँ नि, यो चाहिँ मैले ग्लास चेन्ज गर्नु लगाएँ। यहाँ पनि फाका थियो, एकदमै ग्याप थियो, यो ग्यापलाई पनि चेन्ज गर्नु लगाएर यहाँको दुइटै ग्लास चेन्ज गरेर चाहिँ अलिक राम्रो भएको छ। हेर्नुहोस् न, फाका बेसी निक्लेको छैन, कम्ती निक्लेको छ, हो कि होइन, यस्तो मात्रै हो। अनि यहाँको चाहिँ अब छोडिदिएँ मैले, अब धुलो चाहिँ पस्छ यस्तो यतिको ग्याप भएर चाहिँ। यहाँ चाहिँ साह्रै ग्याप थियो नि, यहाँ अलिकति ग्याप थियो, झन्डै कान्छी औँला छिर्ने टाइपको, मतलब आधी कान्छी औँला छिर्ने खालको भएको थियो नि त। अन्त यो चाहिँ दुइटै चेन्ज गर्नु लगाएँ। अनि चेन्ज गरेको ग्लास चाहिँ मैले पर स्टोर रुममा राखिरहेको छु, ए स्टोर रुममा नि, गेस्ट रुममा राखिरहेको छु। किन भन्दा चाहिँ यहाँ राखिरहेको छु, यहाँ राखिरहेको छु। अनि यहाँ चाहिँ मेरो सिलाउने लुगाहरू पनि थुपारिरहेको छु एक राशि, यहाँ राखेको छु ग्लास चाहिँ। आया, यस्तो साह्रो बिसन्चो भइरहेछ हौ। अनि साथीहरू, अर्को कुरा चाहिँ के भन्दाखेरि चाहिँ मैले हिजोदेखि एउटा कपडा काटेर, हिजो बेलुका मैले एउटा कपडा काटेर अघि दिउँसोसम्म मैले सिलाइसकेँ। के सिलाएँ भन्दाखेरि चाहिँ मैले एउटा कुर्ती सिलाएँ साथी। यो कुमको हुक सिलाएको छुइनँ, रेड कलरको छ, रेड भन्दा पनि यो मेरुन कलर भनौँ न, सिलाइसकेँ। अनि अरू सिलाउनुको लागि यहाँ थुपारिरहेको छु कपडाहरू। यी ब्लाउज बनाउनु पऱ्यो भनेर नि, यो ब्लाउज सिलाउँछु भनेर यो राखिराखेको छु। अनि मेरो जुन यो कुर्ती छ नि, यो चाहिँ स्लिभ छ नि त, अन्त यसमा चाहिँ स्लिभलेस छ नि त साथीहरू यो कुर्ती चाहिँ। यसमा पनि म एउटा योसँग मिल्ने कपडा एड गरेर चाहिँ नि बाउला बनाउँ भनेर चाहिँ यहाँ निकालिरहेको छु। किनभने यतिकै लाउनै मिल्दैन नि त, यो डोरी बाँधेर मात्रै चाहिँ अप्ठ्यारो लाग्दो रहेछ। त्यस कारणले चाहिँ यो पनि सिलाउनु लागि निकालिराखेको छु। र हिजो तपाईँहरूलाई मैले यो देखाइहालेँ, यो कम्प्लिट बनाइसकेको। अनि यहाँको पनि देखाइहालेँ तपाईँहरूलाई। अनि यो पनि यो बोर्डर लाउनु पर्ने अरे हो यो साइडमा चाहिँ, त्यस कारणले चाहिँ अब आज लगाएन। आज चाहिँ मेरो तल बेदी कम्प्लिट गर्दैछ, मेरो जुन पूजा थान मतलब। अनि यसको पनि अब त्यो के भन्छ, क्याप आएकै छैन, क्याप नपाएकोले गर्दा रहिरहेको छ। अनि आज यसको लागि ग्लास अस्ति भएन, आज आएको छ, अघि तल ल्याइराखेको छ। यस्तै छ है साथीहरू, एक प्रकार चाहिँ कुल लाग्दो रहेछ टिभी हेर्नु बस्दाखेरि चाहिँ यो कलरले। आया हो, पानी पर्दै रहँदै, पानी पर्दै रहँदै गर्दैछ साथीहरू। नुहाएर शीतल भयो। आज त म दुध लिनु गएको छुइनँ, अब दुध लिनु जानु पर्यो। साथीहरू, दोकान आएर दुध लिएर फर्किँदैछु। आज त म बेलुका रात पनि परिगयो। बिहान मेरो बिदा लिनु पठाएको थिएँ कि, नचिनेर दिएन पो रहेछ। ओह, गरमले हपहप भयो। नुहाएर भर्खर गएको होइन, तर पनि गरम भयो। अनि मिस्त्रीले आज के के काम गर्यो तपाईँहरूलाई देखाउने छु। हेर्नुहोस् न, यो चाहिँ मेरो ड्रयर हो बेदीभित्र। यो चाहिँ बेदीको ड्रयर हो।
यहाँभित्र यस्तो छ, पार्टिसन गरिदिएको छ। अनि अन्त यो चाहिँ वेदी हो, यो चाहिँ वेदी हो। यहाँ चाहिँ यो डोर चाहिँ यहाँभित्र पसाउँछ। च्यानल लगाइरहेको छ। अनि यो चाहिँ अप्परको यहाँ लाउने, यो ओपन स्पेस छ नि, यो च्यानल लगाएर रेडी बनाइराखेको छ। अनि यो चाहिँ माथि जुन मैले क्रकरी युनिट देखाएँ नि अघि, जुन फाका फाका भएको चाहिँ फेरि ग्लास चेन्ज गर्नु लगाएँ भने नि, त्यो मुनिको चौकट हो यो। मतलब मुनिको चौकटमा चाहिँ यो मुनिको पल्ला हो, त्यो मुनि लाउनेको लागि यो पल्ला हो। के चाहिँ गन्जङ गन्जङ गर्छु। आज चाहिँ मिस्त्रीहरूलाई बिहान चिया दिएको थियो, एउटा ग्लासै फुटाइदिएछ। चिया पिइसकेर यहाँ राखेको थिएछ। यहाँबाट बिरालो आएर यहाँ आएर यता उफ्रेर बस्दाखेरि चाहिँ बिरालोले ट्रे नै झार्दैछ कि, अनि ग्लास चाहिँ फुटाइदिएछ। कहिले जोडिसक्छ, भोलि चाहिँ सबै कम्प्लिट गरेर भोलि चाहिँ सबै माथि जोडिदिन्छु भनेको छ। आज त मिस्त्रीहरू गएछ, चिया पनि नखाई। मैले आज चिया पनि बनाइदिनु पाइनँ, दुध लिनु ढिलो भयो नि त म। साथीहरू, घरभित्र आइपुगेँ। लाइट अन गरौँ। दुध चाहिँ उमालिहाल्छु, दुध चाहिँ उमालिहाल्छु, नत्र भने फाट्नु पनि सक्छ। आयो, फेरि नोक्सान हुन्छ, किनभने गरम छ नि त, उमालिहाल्नु पर्यो। तिर्खा लागेर एक मग पानी पिइसकेँ, दुध पनि ग्यासमा चढाइसकेको छु। दाँत दुखेर बोल्नु पनि मन परेको छैन। दुध चाहिँ बसाइसकेँ। एक रास लुगा धोएर सुकाउनु छ अझै पनि। हिजो अस्तिको दिन धोएको लुगाहरू सबै अघि उठाएर पनि पट्याएर थन्काएँ, अलिअलि चाहिँ छ, अलिक कटमेरो छ, त्यस कारणले चाहिँ फेरि सुकाइराखेको छु। अलिक खुल्ला भयो तर। मेरो जेरेनियम चाहिँ दामी भएको छ है साथीहरू, अझै फुल्दैछ, यहाँ फुल्दैछ अझै। यो करेलाको बोट चाहिँ फुल्नु पनि थाल्यो, हेर्नुहोस् त, करेलाको फुल फुल्नु पनि थाल्यो, हेर्नुहोस् त। ए, करेलाको फुल फुल्नु थाल्यो है। साथीहरू, अहिले चाहिँ म अर्को ब्लाउजको कपडा काटेर सिलाउँदैछु। यो चाहिँ मैले स्लिभ ब्लाउज सिलाउँदैछु ब्ल्याक कलरको। साथीहरू, आज चाहिँ हामी यहाँ मोमो बनाउँदैछौँ, दिया आएको छ। साथीहरू, आज चाहिँ मेरो यहाँ दिया छोरीले चाहिँ पाक्योङबाट आफ्टर लङ ग्याप, धेरै 2-3 महिनाको बादमा नमस्ते बन खाँदैछु साथीहरू। तपाईँहरूले मेरो मुखबाट सुन्नु पनि छोड्नु भएको छ नमस्ते बन चाहिँ। ए साथीहरू, आज म धनी भएर आएको छु नमस्ते बन। ए हेर्नुहोस् त, नमस्ते बन धनी भएर छु। दिया नानीले मलाई, छोरीले ल्याएछ। नमस्ते बन ल्याउने मान्छे चाहिँ रुँदैछ प्याज काटेर, आँसु आएछ, सासूसँग तक्नु नसक्ने रहेछ हौ। खाएँ है साथीहरू। अन्त के भयो, त्यो बुहारी हेर्नु जाँदा चाहिँ त्यति बेला चाहिँ त्यस्तो गर्थ्यो अरे उहिलेको चाहिँ, अब अहिले जस्तो होइन। अन्त दुईजना साथीहरू गएछ अरे हो। अन्त त्यहाँदेखि चाहिँ एउटा गाउँदेखि अर्को गाउँ, त्यहाँ जाँदा चाहिँ दुईजना दिदीबहिनी थियो अरे हो। त्यहाँदेखि उनीहरूलाई चाहिँ बेलुका मजाले खानाहरू खानु दिएछ अरे, त्यहाँदेखि सुताएछ अरे हो। सुताएपछि चाहिँ राति आधा रातमा चाहिँ जसले चाहिँ बिहा गर्नुको लागि चाहिँ अब केटी हेर्नु गएको, अब प्यारेन्ट्सले भने जस्तो अब सिधै हात कि त हात छाम्नु भएको छैन, निदाइरहेको बेलामा चाहिँ राति छाम्नु भनेको थियो अरे हो। अब अहिलेको जस्तो बेडरुमहरू हुन्थेन नि त त्यति बेला त होइन, दुई तले घर कि एक पाखे घर त हुन्थ्यो। भरे त त्यस्तो बेलामा चाहिँ केटाले गएर चाहिँ अब छामेछ अरे, दुईजनाको दिदीबहिनीको हात चाहिँ छामेछ अरे, कुन चाहिँको हात चाहिँ उयो गरेर अन्त छामेछ अरे कि, छामिकन चाहिँ अब फर्केर आयो। फर्केर आएपछि चाहिँ अब मङ्गनीहरू गर्नु गएछ अरे कि, बिहा पछि बिहा गरेर लिएर आयो अरे कि बहिनी। भरे त माको अल्छिनी पो रहेछ अरे कि, हात त त्यस्तो खस्रो छैन रहेछ अरे, बिहा गरिसकेर मात्रै थाहा पायो। अन्त अस्ति तिमीलाई हेर्नु आउँदा राति हामीले हात छाम्दा तिम्रो हात त खस्रो थियो त भनेर नि। अन्त त्यहाँदेखि त्यति बेला पो केटीले भन्यो अरे, अन्त थाहा छैन त्यो दिन तिमीहरूलाई मैले कोदोको ढेँडो र भात दिएको थियो, म चाहिँ हात नधोई सुतेको थियो भनेर।
आमाले पनि भन्नुहुँदै थियो, त्यस्तै गरेर बिहा गरेर लाग्दै थियो।
साथीहरू, उहिले चाहिँ हो त्यसरी केटी हेर्नु जान्थ्यो अरे। अहिले पहिला पहिला चाहिँ बाजे बराजुले चाहिँ प्याज काट्नु लाउँदा, अहिले खास यो कुरा चाहिँ किन निस्क्यो साथीहरू भन्दा चाहिँ अहिले प्याज काट्दा आँसु चुहायो नि त। अन्त मैले बुहारीसँग, ए सासूसँग तक्नु सक्दैन रहेछ भनेर कुरा गरेँ। तर यो चाहिँ उहिले हाम्रो बाजे बराजुले भनेको कुरा मलाई साँचो पनि हो जस्तो लाग्छ। किन भन्दा चाहिँ पहिला पहिला चाहिँ बिहा गरेर लाँदाखेरि चाहिँ बुहारीलाई चाहिँ उयो फर्स्टमै जिरा पिस्नु लाउँथ्यो अरे, अन्त प्याज काट्नु लाउँथ्यो अरे नि त। अब प्याज काट्दाखेरि अब त्यो जुन राप छ नि सहनु सक्छ सक्दैन, त्यो राप सहनु सकेपछि जस्तै दुःख पनि सहनु सक्छ अनि सासूसँग तकेर गरी खानु सक्छ भन्ने प्रमाणित हुन्थ्यो अरे। अन्त जिरा पिसेर मिन दुध जस्तो बनायो भने चाहिँ त्यो बुहारी चाहिँ गरी खानु सक्छ जीवनभरि भनेर चाहिँ त्यो उयो गर्थ्यो अरे हौ, के भन्छ त्यस्तोलाई, आकलन लाउँथ्यो अरे। त्यो सन्दर्भमा चाहिँ यस्तो गफ निस्केको साथीहरू, म यो खाँदै।
तपाईँले प्याज काट्दाखेरि आँसु आउँदैन?
आउँछ, तर त्यस्तो आउँदैन।
ए।
फोन चाहिँ एक ठाउँ राखेर बिर्सेछु भिडियो खिच्नु। मोमो बनाएर पनि हामीले खाइसक्यौँ। अन्त अहिले चाहिँ टिभी हेर्दैछौँ। अनि अहिले चाहिँ म यहाँ भोलिको लागि सिस्नु केलाउँदैछु। यी सिस्नु अलिक सिस्नु ओइलिसकेछ, अन्त यो केलाउँदैछु। दाँत दुख्नु थालिगयो साथीहरू, पुरा साह्रो पर्नु थालिगयो। दाँतले मलाई साह्रो दुःख दिनु थाल्यो साथीहरू। अस्तिको हप्ता एक महिना आँखा दुख्यो, अहिले फेरि दाँत दुख्यो। अस्ति यही आँखा दुखेको, अहिले यही पाटाको फेरि दाँत दुख्नु थाल्यो। मेरो चाहिँ नि के भइरहेछ भइरहेछ हौ, साह्रो पर्यो। ल त साथीहरू, आज यति देखाउँदै चाहिँ मेरो यो भ्लगलाई यहीँ अन्त गर्न चाहन्छु। Thank you so much for watching. Good night.